धनगढी सुदूरपश्चिम प्रदेशमा अवस्थित एकमात्र उपमहानगरपालिका हो। यो सुदूरपश्चिम प्रदेशको राजधानी सहर पनि हो। पछिल्लो समय शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा हबकै रूपमा धनगढी विकसित हुँदै गइरहेको छ। यसैका लागि धनगढी उपमहानगरपालिकाले आफ्नो तन, मन र धन लगाएको छ र प्रतिफल पनि बिस्तारै हासिल हुँदै गइरहेको छ। यसको एउटा सफल उदाहरण हो शिक्षामा धनगढी मोडल। धनगढी उपमहानगरपालिकाले 2079 सालमा सञ्चालन गरेको आधारभूत तहको परीक्षामा 17वटा सामुदायिक विद्यालयको नतिजा शून्य आएसँगै सुधारका लागि एउटा छुट्टै मोडलका रूपमा शिक्षामा धनगढी मोडललाई अगाडि सारिएको थियो। जस अन्तर्गत सबैभन्दा पहिले 2080 साल जेठ महिनाको 15 गतेदेखि 20 गतेसम्म सिकाइका लागि नयाँ दिल्लीको भ्रमण गरेर दिल्ली राज्यका सरकारी विद्यालयमा गरिएका असल अभ्यासहरूको अवलोकन गरियो। त्यहाँबाट धनगढीले धेरै कुरा सिक्यो विद्यालय शिक्षाको सुधारका लागि। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार नहुनुका विभिन्न कारणहरूमध्येको एउटा कारण हो कक्षा र विषयको तुलनामा न्यून शिक्षक। यसैलाई मध्यनजर गरेर धनगढीले 2080 साउन महिनामा
14वटा विद्यालयको समायोजन गर्दै विभिन्न तहका 78 जना शिक्षकहरूको दरबन्दी मिलान गरेर 21 जना थप शिक्षकहरूको आफ्नै स्रोतबाट व्यवस्थापन समेत गर्दै अघि बढ्यो।
त्यहाँदेखि हालसम्म आएर धनगढीले सामुदायिक विद्यालयको शैक्षिक सुधारका लागि कक्षा 8 र कक्षा 10 मा न्यून नतिजा देखिएका अङ्ग्रेजी, गणित र विज्ञान विषयहरूको अतिरिक्त कक्षा सञ्चालन गर्ने, नमुना विद्यालय छनौट गरी सघन शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने, विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरूको क्षमता विकासका साथै विद्यालयलाई आवश्यक प्राविधिक सहायता उपलब्ध गराउनका लागि 3 जना विज्ञ स्रोत शिक्षकहरूको परिचालन गर्ने, विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने, विद्यार्थीमा निहित प्रतिभाहरूको उजागर गर्न र उनीहरूलाई सिपयुक्त जनशक्तिका रूपमा तयारी गर्न हरेक शुक्रबार प्राविधिक तालिम सञ्चालन गर्ने, नमुना सामुदायिक विद्यालयका छात्राहरूलाई निशुल्क पोसाक उपलब्ध गराउने, विद्यालय र उपमहानगरपालिका तथा विद्यालय र शिक्षकबीच कार्य सम्पादन सम्झौता गरी उक्त सम्झौताको आधारमा हरेक महिना विद्यालयद्वारा गरेका राम्रा अभ्यासहरूको प्रस्तुतिकरण पश्चात महिनाको उत्कृष्ट विद्यालय घोषणा गरी पुरस्कृत गर्ने, निश्चित मापदण्डका आधारमा उत्कृष्ट ठहरिएका विद्यालय सहयोगी, विद्यालय कर्मचारी, शिक्षक र प्रधानाध्यापकसहित 7 जनालाई जनही रु 50,000 देखि रु।